ल हर्क साम्पाङको श्रम संस्कृति पार्कमा हामी आएको छौँ। अनि यहाँ दाईहरू निर्माण कार्यमा व्यस्त हुनुहुन्छ।
हामी त निर्माण हजुर।
निर्माण कार्यमा होइन दाई व्यस्त हुनुहुन्छ। यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ यहाँ, अनि यहाँ हाम्रो भेना हुनुहुन्छ। होइन भेना सालो भए पनि रमाउनुहुन्छ। यहाँनिर यो चाहिँ उयो होइन भेना, के अरे ढाकर।
ढाकर बोकेको पहिला यो बोकेको हुन्थ्यो अरे नि त यसरी।
यो त यो हिले के धरान के धनकुटा हुँदाखेरि यसरी सामान बोकेर लाने नि त होइन। यसले चाहिँ के भन्छ यो ऐतिहासिक के पुर्खाहरूको गतिविधिलाई देखाउने होइन। यो ढाकर बोकेर हिँडेको छ। यता पनि छ, यता अगाडि पछाडि रहेछ। निर्माण कार्य चाहिँ सकिएको रहेन अझै, यता पनि छ। अनि हामी श्रम संस्कृति पार्कमा, अनि प्रवेश शुल्क पनि सस्तो रहेछ है होइन, मात्र 15 रुपियाँ मात्रै।
यहाँ 15,
तर ऊ यहाँ तल यो ऊ यो तल केटाकेटीहरू खेलिराखेको चाहिँ निःशुल्क रहेछ होइन।
पल्लोको चाहिँ फेरि बढी छ, 35 छ। त्यो चाहिँ त्यो खेल्ने ठाउँ केटाकेटीको लागि चाहिँ निःशुल्क हो, तर गेटबाट इन्ट्री गरेको चाहिँ 35 रुपियाँ होला, जम्मा 50 रुपियाँ हो।
ए त्यो अर्कै हो।
त्यो
यताबाट पो राम्रो देख्दो रहेछ हेर्नु भएन होइन। सानो कस्तो चिटिक्क पऱ्यो घर घर घर। ए त्यहाँ बस्ने ठाउँ बनाएको रहेछ नि त होइन। यसको हाइट बढाउँदै गर्नुभएको हो।
होइन, त्यो उयो पछाडि उयो गरेको होला, त्यो जो जसको नाममा दिएको छ नि त्यो।
ए त्यो उयो उयो डोनेट गर्नेहरूको। अनि यति नै सकियो क्या हो, सानो छ क्या हेर त।
उयो पछि त्यो छ नि माथि।
ए उयो आरा धरानै आएको छैन नि होइन, आरा धरान आएको छैन। यो चाहिँ यहाँबाट खिच्नु मिल्छ क्या भएन, देखिन्छ? देखिँदैन रहेछ अलिकति। ओहो यो पो राम्रो निस्किँदो रहेछ त भएन। यो रुख त होइन नि होइन होइन,
होइन होइन, त्यो बनाएको हो बस्नुको लागि, बस्नुको लागि बनाएको त्यो।
रुख चाहिँ होइन, तर कस्तो रुख जस्तै कति मजाको पो रहेछ त हो,
अँ अँ
कस्तो दामी छ। अनि तपाईँहरू पनि धरान डुल्न आउँदाखेरि हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्क चाहिँ घुम्न नबिर्सिनु होला। किप वाचिङ, हामी भिडियो बनाउँदै गर्छौँ। हो यो चाहिँ मौनता क्षेत्र जाने बाटो रहेछ होइन। अनि मौनता क्षेत्र गएपछि चाहिँ बोल्न नमिल्ने?
यहाँ माथि मिल्दैन बोल्नु, हातको इसाराले मात्रै।
ए जाउँ त हामी।
जाउँ भर्खर
ल हामी मौनता क्षेत्रतिर जाँदैछौँ। यहाँ चाहिँ बोल्न पाइँदैन अरे, माथि पुगेपछि चाहिँ बोल्न नपाउने हो। ए तर यो मौनता क्षेत्र जाने बाटो चाहिँ कच्ची रहेछ है होइन, बनाएको छैन, बनाइसकेको छैन जस्तो छ।
भर्खर ओपनिङ गरेको जस्तो लाग्छ।
ए यहाँबाट पो तलको सिन त राम्रो देखाला जस्तो छ त होइन। ओहो यहाँबाट चाहिँ दामी देखिने रहेछ।
ठिकै भयो, भेटार नगएको फेरि भ्याइँदैन फेरि,
हजुर यहाँ तल यो दामी रहेछ। पर त्यो ठाउँमा पुगेपछि चाहिँ बोल्न नपाउने हो होइन। अनि हामी बोल्यौँ भने कसले रोक्छ त नि हामीलाई?
नियमको पालन त गर्नु पऱ्यो।
ए अहिले त मिलो होइन। ओहो तर यो मौनता क्षेत्र जाने बाटो चाहिँ बनिन्छ होला। यहाँ स्याहाँ पो हुने रहेछ त, उकालो भिरालो रहेछ। हर्क साम्पाङले त कुरा त गर्नुहुन्थ्यो यहाँ मौनता क्षेत्र छ भनेर। अब मार्छ होला नि, उहाँहरू आउनुभएछ। अब चाहिँ नबोल्नु होइन होइन। ल मौनता क्षेत्र चाहिँ यस्तो रहेछ। म चाहिँ यो भिडियो बनाउनु परेको कारणले बोलिरहेको छु। यहाँ चाहिँ रहेछ यसको प्रवेश गर्ने ठाउँ। हो यहाँ अगाडि चाहिँ बुद्धको मूर्ति रहेछ। यस्तो छ यो मौनता क्षेत्र चाहिँ। यहाँ अहिले चाहिँ हामी मात्रै भएकोले बोल्न पायौँ। यहाँ यसरी उयो राखेको रहेछ, बुद्धको मूर्ति त हो नि होइन। ल यो चाहिँ धरान संस्कृति पार्कको मौनता क्षेत्र। अनि यो चाहिँ नेत्रकला युमा हेबिङ लिम्बू छोराहरू उहाँहरूले बनाउनु भएको रहेछ, उहाँहरूको स्पोन्सरसिपमा होला सायद। दियोहरू बाल्ने, चामलहरू चढाउने चलन पनि गर्नुभएको रहेछ है त यो मौनता क्षेत्रमा। यहाँनिर लेख्नु भएको छ मौनता क्षेत्र, अनि सिम्बोलहरू छ तपाईँको यहाँ, हल्ला गर्न पाइँदैन भन्ने सिम्बोलहरू चाहिँ यहाँ छ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। यहाँ अहिले श्रम सांस्कृतिक पार्कमा यो चाहिँ निर्माणाधीन अवस्थामा रहेछ। यो फोटोमा हामी यसो देख्न सक्छौँ। अनि यहाँ चाहिँ निर्माण कार्य धमाधम भइरहेछ। हाम्रो साथीभाइहरू यहाँ चाहिँ टोपी सोपी लाएर इँटा सिटा बोक्दै हुनुहुन्छ। धमाधम निर्माण कार्य हुँदैछ। यहाँ चाहिँ हामीलाई प्रवेश निषेध लेख्नु भएको छ। हामी बाहिरैबाट अलिकति लेखेर भिडियो खिचेर जाँदैछौँ। यो चाहिँ गोर्खा चौतारी बन्दै रहेछ होइन। यो गोर्खा चौतारी पछि बनाएपछि चाहिँ यस्तो हुने रहेछ गोर्खा चौतारी। टक्क हाम्रो यो चाहिँ यो बन्दै गरेको चाहिँ गोर्खा चौतारी यस्तो रहेछ। ए यहाँ पनि पो रहेछ त्यो होइन हौ,
मेन त यही छ नि, त्यता हुन्छ माथि
कता तलबाट कि माथिबाट? लु अब हामी चाहिँ आरा धरानमा प्रवेश गर्दैछौँ होइन। यो चाहिँ हाम्रो प्रवेश मार्ग हो। यहाँ रहेछ धरान। ल के के छ हौ यहाँ, फुलहरू रहेछ। यहाँ हाम्रो यो दाताहरूको उयो परिचयहरू रहेछ। यता पनि रहेछ। ओहो कति मजाको। यहाँ हाम्रो चाहिँ यो नम्बर हो कि क्या हो? ए लेमी शेर्पाको सम्झनामा। ल उहाँको पनि मूर्ति रहेछ। हाम्रो मेरो श्रीमती स्वर्गीय लेमी शेर्पाको सम्झनामा बनाएको रहनु रहेछ। एकैछिन यता घुमौँ। अनि हजुर रियल मान्छे रहेछ नि हजुर। होइन शेर्पा यहाँ नाम लेखेको रहेछ नि हजुर, तल नाम लेख्नु भएको छ। लुगा हेरेर पनि थाहा पाउनु पर्ने, तपाईँ अलिक नजान्नु हुँदो रहेछ हौ। होइन हजुर, लुगा ठ्याक्कै हेर्नु त लुगा। लु तपाईँ अलिक नजान्ने हुनुहुँदो रहेछ। ओहो कछुवा जस्तो रहेछ। यहाँ माछा हो, माछा दुई चारवटा छ, पानी आइराख्ने ठाउँ रहेछ। जे होस् यहाँ धरान चाहिँ आए भन्दाखेरि श्रम संस्कृति पार्कमा नछिरिकन चाहिँ पुरा चाहिँ नहुने रहेछ होइन होइन। पहिला धरान आउँदाखेरि भेरेटा जानै पर्छ भन्ने एउटा एक किसिमको कन्सेप्ट थियो नि त होइन। ए यहाँ चाहिँ तपाईँको चाहिँ आइसकेपछि बेलुका 6 बजेबाट चाहिँ निस्किदिनु होला भनेर नोटिस टाँसेको रहेछ। यो खासमा त यो काठ काट्ने ठाउँलाई धरान भन्ने हो नि होइन होइन, यो हो नि त धरान त।
त्यो धरान त यो हो पछि
अनि यो यसकोबाट अनि यो ठाउँको नाम पनि धराने भएको है।
पहिला चाहिँ धरानमा यहाँ चाहिँ यस्तै काट्थ्यो र धरान भन्ने।
यहाँनिर चाहिँ हजुर धरान मेरो हर्क साम्पाङको अभियानमा आरा धरानको पेनल बनाउने यहाँ भनेर यसरी लेखेको छ, पढ्नु होला तपाईँहरूले। यहाँ आरा
आज मात्रै खाली हो, नत्र प्याक हुन्थ्यो यहाँ।
हजुर रमेन, यो तपाईँहरूलाई त अनुभव छ कि छैन यो यस्तो काटेको?
अनुभव छ तपाईँ।
यो माथिकोलाई चाहिँ गाह्रो हुन्छ है कि तलकोलाई गाह्रो हो?
हजुर, होइन माथिकोले गाह्रो हजुर।
माथिकोलाई गाह्रो नि होइन, यसरी यसरी तान्नु पऱ्यो नि त।
उपर काट्ने भनिन्छ, निचु काट्ने निचुलाई भने यिनलाई हजुर
हजुर ए यसको बारेमा थाहा छ त हजुरलाई?
थाहा छ।
ल भनिदिनुहोस् त दुई शब्द के थाहा छ सर हजुर?
यसलाई तपाईँको काठकै धरान बनाइन्छ तपाईँ, यो खम्बा चाहिँ होइन खम्बा भनिन्छ।
हजुर
अनि तेर्सोलाई बलो, यो यसरी तपाईँ तेर्सोलाई कटुवा, पछाडिको यसलाई चाहिँ तपाईँको फिटुवा।
ए तेर्सोलाई चाहिँ बलो। ए हजुर। ए कसलाई चाहिँ फिटुवा भन्ने हजुर? यो फेरि देखाउँदै भनिदिनुहोस् त कसो कसो अरे।
यो सुरुको तपाईँको धरान खम्बा, यो तेर्सो बलो, यो दुईटा तपाईँको काठले थिचेको कटुवा, यो पल्लोहरू खाली रहेको तिनवटा चाहिँ कटुवा फिटुवा भनिन्छ हजुर।
यो चाहिँ खम्बा हजुर, अँ बलो हजुर, तेर्सो चाहिँ बलो। ए कटुवा हजुर सर, तिनवटा। ए फिटुवा हजुर,
यो भनेको तपाईँको यो झुन्डिएको छ नि, यो घन्टी, घन्टी नै भन्नु, यसलाई सबल भनिन्छ तपाईँको सबल।
घन्टी जस्तो होइन सर? हजुर ए घन्टी नै हो। के भनिन्छ सर? सबल। ए हजुर सर।
यहाँ उहाँकोले आँखाले एउटा आँखा यसो चिम्लेर हेर्नुपर्छ, त्यो सबल र त्यो पर आराको धार मिल्नुपर्छ तपाईँको।
ए यो सौललाई हेरेर काट्ने। ए हजुर हजुर अँ।
अनि तपाईँको अहिले त्यो पेसेको भनिन्छ हजुर, यो आरा पेसेको। अनि तपाईँको यो कटुवासम्म आएपछि मुदाङ सारिन्छ फेरि हजुर, यसलाई मुदाङ यो कटुवाले यता सारेर आरा फेरि भित्र लगाएर कटुवा फिटुवा भनिन्छ तपाईँको यसको लागि हजुर।
ए हजुर अँ। हजुर अँ। हजुर अँ, भित्र राखेर हजुर। ए यो धरानको बारेमा चाहिँ यति संक्षिप्त रूपमा।
यति हजुर। हजुर, यो आरा धरानको बारेमा तपाईँको सुटडोरी चाहिँ यहाँ छैन, देखाएन तपाईँको धागोको सुटडोरी राखेर
ए बारेमा ल सर। ए हजुर, माथि बस्ने मान्छेलाई माथिकै मान्छे भन्नु पर्यो, फरक
जो उपरको आरावाल उपर काट्ने भनिन्छ यो निचे काट्ने हजुर।
ए उपर अनि निचे। ए अलिअलि हिन्दी भाषा पनि मिसेको रहेछ पहिल्यैदेखि।
हजुर हजुर,
ए हुन्छ सर, हजुर धन्यवाद है त हजुरलाई।
ल हुन्छ हजुर, हवस् हवस्।
हस् हस् हस्।
बनाउँदै गरेको सम्प त्यतिखेर बनाउँदैछ।
ए अँ यो बनाउँदै गरेको बेलामा है यस्तो अवस्थामा थिएछ, बन्दै गरेको। श्रमदाताहरूको पिक्चर यहाँ फोटो रहेछ, यहाँ पनि रहेछ धारा।
तिन प्रकारको पानी आएको।
अनि जे होस् हाम्रो यो उयो के अरे यो डोनेसन गर्नेहरू चाहिँ थुप्रो हुँदो रहेछ है।
पानी चाहिँ एकदम राम्रो। ल
यो चाहिँ यो 24 घन्टा आइराख्ने है, 24 घन्टा आउने धारा।
एकदम अर्ग्यानिक पानी हो यो। 24 घन्टा हो, एकदम अर्ग्यानिक पानी हो। यसमा कुनै त्यस्तो मिसावटहरू छैन।
आज चाहिँ धरानको के भन्छ सिधै धाराबाट चाहिँ पानी खायो। ए यहाँ चाहिँ यो ग्लासको पनि व्यवस्था रहेछ नि त होइन होइन? यहाँ राखेर यसरी खाने रहेछ। मैले चाहिँ खाइसकिहालेँ, अलिकति खाएको जस्तो गर्नुभयो फेरि। अनि यहाँ फोहोर फाल्ने ठाउँ डस्टबिन पनि रहेछ। यहाँ हाम्रो भेना पनि पानी खाँदै हुनुहुन्छ। एक गिलास खाइदिनुहोस् न। हाम्रो यो त नेचुरल धारा हो नि त होइन, 24 घन्टा आइराख्ने धारा। अनि यसो खायोहरू पखालो त्यहाँ राख्यो होइन होइन?
पानी पनि एकदम अर्ग्यानिक राम्रो।
हजुर अनि हाम्रो यहाँबाट पनि राम्रो आउँदो रहेछ त हौ यसरी होइन। यता पनि रहेछ नि भेना, यता जाउँ। यहाँ हाम्रो चाहिँ यो मजाले बनाउनु भएको रहेछ है, टक्क होइन, भेना आएको होइन। हामी चाहिँ सालो भेना धरान सांस्कृतिक पार्कमा आज डुल्दैछौँ। निकै रमाइलो बनाएको रहेछ त है यो। आर्टिफिसियल भन्दा पनि अलिकति नेचरलाई उयो ध्यानमा दिएर बनाएको जस्तो है भेना। यहाँ चाहिँ के रहेछ यो चाहिँ भवन चाहिँ स्टाफहरू बस्ने हो क्या हो?
त्यो हाम्रो उहाँहरू बस्ने स्टाफहरू।